गाउँ गाउँमा सिंह गयो, दरबार गएन। यो ओली सरकारबाट जनताको कहिले पनि भलो भएन। यदि सरकारलाई त्यो कुरा लाग्छ भने अब आउने स्थानीय तहको चुनाव किन गराएको? आफ्ना आसेपासे कार्यकर्तालाई टीका लगाएर अबिर जात्रा गरेर घोषणा गरिदिनु सम्माननीय सभामुख महोदय।
विद्युतीय कारोबार अन्तर्गत इनड्राइभ र पठाओ एप्स अन्तर्गत सञ्चालित छन्। यी सबै विदेशी एप्सहरूले नेपाल सरकारमा को कुनै पनि निकायमा दर्ता गरेका छैनन् र सवारी सेवाबाट प्राप्त गरेको कमिसनको अरबौं अरब रकम बिना लगानी विदेशी लगिराखेका छन्।
आज देशभरि हालत बेहाल बनाइएको छ। आज देशका सबै प्रमुख प्रशासकीय अधिकृत यहाँबाट रोकेर ठप्प पारिएको छ।
त्यसको एक पाटोबाट हेर्दाखेरि बुक्क फुलेको अनुहार देखिन्छ। त्यही पाटो हेरेर सरकारले आफूलाई मोटाएको महसुस गरेको छ।
अहिले अमेरिकी राष्ट्रपतिले एमसीसी सहित युएसले दिने हाम्रो नेपालको एडहरू बारेमा जुन अभिव्यक्तिहरू दिएछ त्यो हाम्रो सार्वभौम संसदको निर्णयमाथिको प्रहार हो कि होइन सभामुख महोदय?
दुर्गमलाई सधैँ दुर्गम बनाइरहने, सुगमलाई सधैँ सुगम बनाइरहने यो वित्तीय समानीकरण अनुदान कटौती भएको छ। यसरी काठमाडौँ महानगरपालिकालाई बन्धक नबनाइयोस्, ती फोहोर उठाउने मान्छेको पाप लाग्ला यो सरकारलाई। गाउँ गाउँमा सिंह गयो, दरबार गएन। यो ओली सरकारबाट जनताको कहिले पनि भलो भएन सम्माननीय सभामुख महोदय। यो किन उठाइरहेको छु भने आज काठमाडौँ महानगरपालिका लगायत देशका सबै नगरपालिका, धेरैभन्दा धेरै गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत ठप्प रोकेर राखिएको छ। आज देशका सबै आज शिक्षकहरू, कर्मचारीहरू सबका सब ठप्प छन्। काठमाडौँ महानगरपालिकामा आज सरसफाइ गर्ने कर्मचारीले तलब खान पाएका छैनन्। यो ओली सरकारलाई त्यसको पाप लाग्ला। आज यहाँका शिक्षकले तलब पाएका छैनन्। आज तपाईँको गएर स्वास्थ्यकर्मीले तलब पाएका छैनन्। आज मेरो जुम्लामा पनि त्यही हालत छ। आज 83,558 जना निजामती कर्मचारीहरू के नेताको घरमा चाकडी गर्न र उनीहरूको घर दैलोमा घर दैलो अभियान गर्नका लागि नियुक्ति गरेको सम्माननीय सभामुख महोदय, म भन्न चाहन्छु, यदि सरकारलाई त्यो कुरा लाग्छ भने अब आउने स्थानीय तहको चुनाव किन गराएको? आफ्ना आसेपासे कार्यकर्तालाई टीका लगाएर अबिर जात्रा गरेर घोषणा गरिदिनु सम्माननीय सभामुख महोदय। आज देशभरि हालत बेहाल बनाइएको छ। आज देशका सबै प्रमुख प्रशासकीय अधिकृत यहाँबाट रोकेर ठप्प पारिएको छ। यसको घोर भर्त्सना गर्छु र सरकारले यदि यस्ता गतिविधि गर्ने हो भने स्थानीय तहको चुनाव नगराए पनि हुन्छ सम्माननीय सभामुख महोदय। र अर्को साथसाथै दुर्गमलाई सधैँ दुर्गम बनाइरहने, सुगमलाई सधैँ सुगम बनाइरहने यो वित्तीय समानीकरण अनुदान कटौती भएको छ। यो छिटोभन्दा छिटो यो सरकारले उपलब्ध गराओस्, किनभने सबै ठाउँमा तपाईँको महानगर जस्तो हुँदैनन्। आज गाउँपालिकाहरू आज पैसा नपाएर आज कर्मचारीको तलब दिन नसक्ने अवस्थामा पुगेका छन्। त्यही भएर सम्माननीय सभामुख महोदय, यसरी काठमाडौँ महानगरपालिकालाई बन्धक नबनाइयोस्, ती फोहोर उठाउने मान्छेको पाप लाग्ला यो सरकारलाई। त्यही भएर प्रमुख प्रशासकीय अधिकृत छिटोभन्दा छिटो पठाइयोस्। यदि तपाईँको डर लाग्छ नयाँ साथीहरूबाट भने आउने स्थानीय तहको चुनाव नगर्नुहोस्, आफ्ना पार्टीका कार्यकर्तालाई ल्याएर सिन्दुर हाले जसरी अबिर जात्रा गराएर घोषणा गर्नुहोस्। होइन भने यसरी तपाईँको आज सरकारका आँटमा कर्मचारीहरूलाई रोकेर देशभरिका स्थानीय तहलाई ठप्प पार्न पाइँदैन।
सम्माननीय सभामुखज्यू, काठमाडौँ उपत्यकाभित्र हाल सञ्चालनमा रहेका करिब 13,000 ट्याक्सी र रातो नम्बर प्लेटमा सञ्चालन भइरहेका हजारौँ मोटरसाइकल विद्युतीय कारोबार अन्तर्गत इनड्राइभ र पठाओ एप्स अन्तर्गत सञ्चालित छन्। यी सबै विदेशी एप्सहरू हुन्। यिनीहरूले नेपाल सरकारमा को कुनै पनि निकायमा दर्ता गरेका छैनन् र सवारी सेवाबाट प्राप्त गरेको कमिसनको अरबौं अरब रकम बिना लगानी विदेशी लगिराखेका छन्। साथै बिना अनुमति ट्याक्सीको भाडा निर्धारण गर्ने, एकै स्थानको भाडा विभिन्न भाडाहरू निर्धारण गरी मनपरी ग्राहकहरूबाट असुल गरिराखेका छन्। अत सरकारले इनड्राइभ र पठाओ जस्तो सेवालाई दर्ता, नियमन र विदेशी नै रकम अरबौं रकममा कर लगाई नियमन गर्न सरकारको ध्यान आकृष्ट गर्दछु। धन्यवाद।
केही घन्टा अगाडि, 1-2 घन्टा अगाडि नवलपरासी पश्चिमको बिलासपुर भन्ने ठाउँमा दुईटा समुदाय, दुईटा धार्मिक समुदायको बिचमा झडप भएछ। पुलिसको गाडी जलाइएको छ। नेपाल प्रहरीले 4 राउन्ड गोली फायर गरेको छ। सशस्त्र प्रहरीले 1 राउन्ड गोली फायर गरेको छ। राज्यले जहिले पनि एउटा रटिरटाउ भन्छ कि स्थिति तनावपूर्ण छ तर हाम्रो नियन्त्रणमा छ। त्यही एकातिर उता ताप्लेजुङको स्थिति सबैलाई जगजाहिर छ, एकातिर अहिले भर्खर भएको घटना म सरकारको धारणा बुझ्न चाहन्छु कि यो देशको कानुन व्यवस्था कसरी मेन्टेन हुन्छ, किनकि यो कानुन हिजो बेलुकै झडप हुँदाखेरि कम्तीमा त्यहाँको जिल्ला स्थानीय प्रशासन सतर्क हुनुपर्थ्यो, तर हिजो घटना भयो त्यसलाई लाइटली लिएर हिजै साथै एउटा सिडिओको सरुवा भएपछि फेरि त्यो सिडिओ बाटैबाट फर्काएको छ, अर्को सिडिओ जाने कुरा भइरहेछ। यो प्रशासन यन्त्रलाई निकम्मा बनाउने काम त सरकारले गरिरहेछ नि। एक एकजनामा सरकारको संविधानमा यो अधिकार दिएको छैन नि कि 4-4 महिना 3-3 महिनामा सहसचिव सचिव चेन्ज गरिदिने, सिडिओ चेन्ज गरिदिने, निसेनीमा त छ नि 2 वर्षमा बस्न पाउने। त्यस कारणले आज नेपाल प्रहरी प्रशासन समेत सबै डिफङ्क छ, फेल भइसकेको छ। सरकारले आदेश दिएर पनि केही हुँदैन। मैले सदन मार्फत सरकारको ध्यान आकर्षण गर्छु, त्यो घटनाको सत्य तथ्य जानकारी होस् यहाँ सदनमा, साथसाथै त्यहाँ कुनै पनि मानवीय क्षति नहोस्, किनकि सरकारले भिड देख्ने बित्तिकै गोली चलाइहाल्ने त्यो पनि एउटा राम्रो तरिका होइन। दोस्रो कुरा मैले यही सदनमा भनेको थिएँ, जति इन्कम्पिटेन्टहरू छ त्यसलाई नियुक्ति गरौँ। हिजै शरद ओझा एउटा पत्रकारको नियुक्ति भएछ बिमा प्राधिकरणको अध्यक्षमा। मैले यहीँ भनेको थिएँ कि उहाँ दुईजनाले सरकार चलाएको छ, दुईवटा पार्टी चलाइरहेको छ, त्यो भ्रममा होला, एउटालाई सुदूरपश्चिम चाहियो, एउटालाई झापा चाहियो। त्यस कारणले सम्पूर्ण डाक्टरलाई पुल बनाउनेतिर पठाउँ, सम्पूर्ण इन्जिनियरलाई हस्पिटलमा पठाउँ। जब योग्यता चाहिँदैन, क्षमता चाहिँदैन, पिकअपबाट नियुक्ति हुन्छ भने त्यो पेसागत।
सभामुख महोदय, यो भौतिक पूर्वाधार मन्त्रालयबाट केही समय अगाडि सुरु भएका निर्वाचन क्षेत्र रणनीति सडकहरू लामो समयसम्म अहिले पनि खासै कामको प्रगति देखिएको छैन। सरकारले त्यसबारेमा किन ध्यान दिइरहेको छैन? म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, प्रधानमन्त्रीज्यू भन्नुहुन्छ 7 दिनभन्दा बढी फाइल कामका फाइलहरू रोकिने छैनन् भन्नुहुन्छ। अहिले मैले त्यही भौतिक पूर्वाधार मन्त्रालयबाट 12वटा पक्की पुलको सुरुवात अहिलेसम्म गरिएको छैन। सिँचाइ मन्त्रालयबाट अरूको के भएको छ? अरू ठाउँको बझाङ जिल्लाका कुनै पनि सिँचाइ योजना अहिले सुरु भएका छैनन्। सुनिन्छ सरकारका मान्छेहरू अनेक खालका बहानामा त्यो रकम अन्यत्र सार्न खोज्दैछन्। संसदबाट पारित भएको बजेटलाई अन्यत्र सारियो।
माननीय सभामुख महोदय, म एउटा सूचना पढेर सुनाउन चाहन्छु। सूचना, सूचना, सूचना। आदरणीय क्रिकेट प्रेमी महानुभावहरू, एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा हामीले 5वटै फ्लड लाइट जडान सम्पन्न गरिसकेका छौँ र आजदेखि हामी नेपाली क्रिकेटको विकास र विस्तारका दृष्टिकोणले अर्को ऐतिहासिक चरणमा प्रवेश गर्दछौँ। आजदेखि लाइट टेस्टिङको काम सुरु हुने जानकारी गराउन पाउँदा हामीलाई निकै खुसी लागेको छ। प्रबन्ध निर्देशक Vinod Kuwar, Extratech Oval cricket stadium, Tilottama 17, Rupandehi. यो एउटा खुसीको कुरा हो र सरकारलाई अलि लाज लाग्ने कुरा हो, किनकि 7 दलको 7 महिना लामो 7 बुँदे सम्झौताले निर्माण गरेको गठबन्धनले हाम्रो त्रिभुवन युनिभर्सिटी क्रिकेट ग्राउन्डमा एउटा पनि लाइट जडान गर्न सकेको छैन। तर निजी क्षेत्रले आफ्नो पैसाले, आफ्नो स्रोत साधन र आफ्नो हिम्मतले जडान गरिसक्यो। अब जनकपुरको जानकी रामजानकी स्टेडियम त खै कहिले बन्ने हो? त्यसैले।
नेपालको संविधान 2072 जारीपछि संविधान कार्यान्वयन प्रक्रियामा जानुपर्नेमा किन र कसले रोकेको छ? पुँजीको प्रयोग उत्पादन रोजगार उन्मुख बनाउँदै धार्मिक क्षेत्र विकास विस्तार र संस्कारको संरक्षण गर्नुपर्नेमा निजी कम्पनी खडा गरेर सामाजिक संस्कृति र धार्मिक सहिष्णुतामाथि खलल पार्ने गतिविधि तुरुन्त बन्द गर्न ताप्लेजुङको पाथिभरा मुकुमलुङ मन्दिर क्षेत्र र आसपासका समुदाय भूगोलको संरक्षण र प्रवर्धन गर्न सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। यसरी नै हिन्दूहरूको आरोग्य देव पशुपतिनाथमा प्रत्येक वर्ष हुने शिवरात्रिको मेलामा पशुपति लागु पदार्थको अवैध रूपमा खुलेआम कारोबार हुने गर्दछ, जसकारण कैयौँ युवा युवती उक्त खराब लतमा परेको र बिग्रने वा बिगार्ने वातावरण बनेको छ। यस वर्षको शिवरात्रिमा पशुपति क्षेत्रको बाह्य अवस्था दुर्व्यसनी अप्राकृतिक क्रीडास्थल जस्तो बनेको देखिन्छ। यसको रोकथाम र धार्मिक महत्त्व, महिमा, संस्कृति र संस्कारको परिचालन गर्न गराउन राज्यको ध्यान जानुपर्छ कि पर्दैन? यस्तै प्रवृत्ति र संस्कृति मौला।
मान्य सदस्य रघुजी पन्त।
सभामुख महोदय, किट विश्वविद्यालयबाट फर्केका विद्यार्थीहरूलाई यदि क्रेडिट our मिलाएर लिएर आउँछन् भने यहीँ पढाउन सकिन्छ भन्ने दिशातर्फ केयु र पूर्वाञ्चल विश्वविद्यालयले वर्कआउट गरिरहेको भन्ने समाचार आएको छ।
यो क्रेडिट our लिएर आउने प्रक्रिया अलि जटिल हुनसक्छ, किनभने विश्वविद्यालय अनुदान आयोगले चाहिँ त्यो प्रक्रिया छ कि छैन भनेर उसले प्रष्ट रूपमा भन्न सकेको छैन। त्यसो हुँदा सरकारले विद्यार्थीहरूलाई सबभन्दा पहिलो प्राथमिकता ढुक्क बनाएर उनीहरूको सुरक्षाको ग्यारेन्टी अनुभूति गराएर उनीहरूलाई अहिले पढिरहेकै विश्वविद्यालयमा पठाउनु उचित हुन्छ। यदि कोही विद्यालय त्यो विश्वविद्यालयमा फर्किन चाहँदैनन् भने उनीहरूले क्रेडिट our लिएर यहाँ पढ्न खोज्दाखेरि पढ्न पाउँछन् कि पाउँदैनन्, त्यसमा सरकारको दृष्टिकोण के हो र यो समस्यालाई समाधान गर्नको लागि सरकारले के गरिरहेको छ त्यो बारेमा जानकारी दिइयोस्। धन्यवाद।
मान्य सदस्य रणकुमारी बलमपाकी मगर।
सम्माननीय सभामुख महोदय, वर्तमान सरकारको नेतृत्वले सुशासन र राष्ट्रिय समृद्धिको कुरा गर्दा मलाई दुई पाटे ऐनाको सम्झना हुन्छ। त्यसको एक पाटोबाट हेर्दाखेरि बुक्क फुलेको अनुहार देखिन्छ, त्यही पाटो हेरेर सरकारले आफूलाई मोटाएको महसुस गरेको छ। देश ग्रे लिस्टमा परिसक्यो, सरकार भन्दैछ राष्ट्र समृद्ध भयो। 16 अरबसम्म सहकारीको ठगी गर्नेहरू शानले हिँडेका छन्, सरकार भन्छ म देशमा भ्रष्टाचार हुन दिन्न। 343 रोपनी गिरिबन्धु टी स्टेटको जग्गा जसले व्यक्तिगत वैधिकरण गर्न पहल गर्यो उही भन्दैछ भ्रष्टाचार गर्दिन। उता दलित युवती रिङ्कुका बलात्कारी हत्याराहरूलाई पक्रन अहिलेसम्म सकेको छैन, सरकार भन्दैछ हामी सक्षम छौँ। यहाँनिर मैले ऐना बिप्ल्याटो परेर हेरेर फुर्ती नगर्न सरकारलाई अनुरोध गर्दै गर्छु र होइन भने सत्ता हस्तान्तरण गरेर सरकारले मार्ग प्रशस्ति गर्नुपर्छ। धन्यवाद।
मैले बुझेअनुसार संसदले अनुमोदन गरिसकेको विषय सार्वभौम जनताको निर्णय हुन जान्छ, सार्वभौम जनताको विषय हुन जान्छ। तर अहिले अमेरिकी राष्ट्रपतिले एमसीसी सहित युएसले दिने हाम्रो नेपालको एडहरू बारेमा जुन अभिव्यक्तिहरू दिएछ त्यो हाम्रो सार्वभौम संसदको निर्णयमाथिको प्रहार हो कि होइन सभामुख महोदय? किनभने संसद र सरकार, ती बेलाका सरकार र संसद मिलेर जुन एमसीसी पारित गरेका थियो त्यो एमसीसीलाई अहिले जुन खारिज गर्ने अथवा रोक्ने जुन त्यहाँको राष्ट्रपतिको निर्णय हो त्यसलाई हामी सार्वभौम संसदमाथिको प्रहार हो कि होइन भन्न सक्छौँ कि सक्दैनौँ सभामुख महोदय? त्यस्तै नेपाली जनता वा नेपाली राजनीति पृष्ठभूमिमा रहेका दल र नेताहरूमाथिको प्रहार हो कि होइन त्यो पनि म प्रश्न गर्न चाहन्छु। त्यहाँको राष्ट्रपति राष्ट्रवादी हो भने हाम्रो देशको सरकार अथवा हाम्रो देशको नेता अथवा हाम्रो देशको राजनीतिक दलहरू राष्ट्रवादी हो कि होइन सभामुख महोदय?
मैले यो सदनमा पटक पटक उठाउने गरेको छु, तर सुनवाई भएन सभामुख महोदय। भक्तपुरका धेरै ठाउँमा स्मार्ट सिटीको नाममा जग्गाहरू, सर्वसाधारणका जग्गाहरू रोकेर राखिएका छन्। त्यहाँका प्रमुख नगरपालिकाका प्रमुखहरूले संयुक्त रूपमा आएर सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूसँग पनि यो गुनासो राखिसकेका छन्। सर्वसाधारणको जग्गा रोकेर उनीहरूलाई बेचबिखन गर्नबाट रोक गर्नु भनेको जनतामाथि अन्याय गर्ने हो भन्ने मलाई लाग्छ। यदि स्मार्ट सिटी बनाउने हो भने चाँडै नै स्मार्ट सिटीको योजना ल्याएर बजेट विनियोजन गरियोस् भन्ने म आग्रह गर्न चाहन्छु। होइन भने सर्वसाधारणको जग्गा रोकेर के गर्न खोजिएको हो जनताले? म सभामुख जनताको जग्गा रोकेर सरकारले के गर्न खोजिएको हो म सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।